दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेनको मिलनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको निद्रा हराम। यता नगरपालिका चलाउन नसक्नेले देश चलाउँछ भन्ने भ्रम नफैलाउनुहोस् भन्दै गगन महेश बस्नेतको निकै कडा चेतावनी। केपी शर्मा ओली पक्राउ पर्न सक्ने प्रधान सेनापतिले नै दिए कडा बयान। कुलमान घिसिङलाई समेट्न बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीले मेहनत गर्नुपर्ने सुमना श्रेष्ठको भनाई। रवि बालेन मिल्दा दबावमा पुराना दल, चुनावी नतिजामा कति आउँछ फेरबदल, यसबारे पनि विशेष रिपोर्ट। दर्शक महानुभाव, यसैबीच रवि लामिछाने र बालेन बीचको सहकार्यले चिडिए हर्क साम्पाङ देशलाई लिलाम गर्न खोजिएको लगाए गम्भीर आरोप। आजदेखि झन्डै आधा सय झन्डै 50-60वटा स्टाटस बिहानदेखि लेखे। रवि बालेन मिल्दा देउबा, ओली र दाहाललाई निकै कडा झड्का। सातबुँदे सहमतिपछि रवि लामिछानेको कडा प्रतिक्रिया। सहमति नेताले खोजे जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्दछ। र दर्शक महानुभावहरू, बालेन रवि सहमतिबारे शङ्कर पोखरेलको टिप्पणी। नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको तयार हुँदैछ। काङ्ग्रेसका नेता राउठौरको तल्लो स्तरको भनाई। सहकारी ठग र गजेडीहरूले 10 वर्ष पार्टी चलाएर देखाउन्, माग अघि बालेनले दिनुपर्छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा, कुलमान घिसिङ पनि आउँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछाने मिलेपछि पुराना दलहरूको दर्शक महानुभावहरू दिमाग हल्लिएको छ। यसैबीच नगरपालिका चलाउन नसक्नेले देश चलाउँछ भन्ने भ्रम नपाल्नुहोस् भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले जनता भड्काउन सुरु गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नगरपालिका चलाउन नसक्ने व्यक्तिले देश चलाउन सक्छ भन्ने भ्रम नपाल्न आग्रह गरेका छन्। रवि लामिछाने र बालेन शाहबीच गठबन्धन बनेपछि सामाजिक सञ्जाल मार्फत धारणा राख्दै बस्नेतले विवादमा मुछिएका रविसँगको सहकार्यले बालेनको स्वतन्त्र र लोकप्रिय छवि छिटो कमजोर हुँदै जाने बताएका छन्। उनका अनुसार बालेनको लोकप्रियता स्वतन्त्र पहिचानसँग जोडिएको थियो, तर विवादित व्यक्तिको नेतृत्वमा रहेको दलसँग जोडिएपछि त्यो आकर्षण घट्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक पुराना दललाई गाली गर्ने र सत्तामा पुग्ने प्रयत्नमा मात्र केन्द्रित हुँदा स्पष्ट दिशा र भिजन नदेखिएको बस्नेतले भनाइराखेका छन्। यसले जनतासँगको दूरी बढ्ने र जनसमर्थन कमजोर हुँदै जाने उनले बताएका छन्। बस्नेतले भदौ 24 गते राज्य र लोकतन्त्रका आधारमा स्तम्भमाथि आक्रमण गरेर नेपाललाई भूराजनीतिक द्वन्द्वमा फसाउने षड्यन्त्र भएको दावी पनि गरेका छन्। यसमा बालेन र रविको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका देखिनु र माओवादी तथा राजावादी धारको समर्थन हुनु गम्भीर विषय भएको महेश बस्नेतले बताएका छन्। उनले नेपाली राजनीतिमा नयाँ अनुहारलाई सधैँ आशाका रूपमा प्रस्तुत गरिने तर समयसँगै ती आशा बासी हुने गरेको उदाहरण दिएका छन्। गगन थापा, रवि लामिछाने र अहिले बालेन शाहप्रतिको जनआशा पनि क्रमशः कमजोर हुँदै गएको उनको भनाइ छ। 3 वर्षमा नगरपालिका नै रूपान्तरण गर्न नसक्नेले देश फेर्छ भन्ने विश्वास पनि अब घट्दै गएको उनले बताएका छन्। बस्नेतका अनुसार अबको चुनावमा मुख्य प्रश्न अराजकता र संरचना चलाउने राजनीतिक रोज्ने कि ती संरचना जोगाउने र तोडफोड गर्ने माथि कारवाही गर्ने शक्ति रोज्ने भन्ने हो। उनका अनुसार अराजक धारको नेतृत्व बालेन रविहरूले गरिरहेका छन् भने संरचना जोगाउने जिम्मेवारी पुराना दलहरूमाथि आएको उनले बताएका छन् र जनतालाई झुक्काउन थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेताहरूले खोजेको जस्तो होइन, देशले चाहिएको जस्तो सहमति भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा र बालेन बीचको सहमति नेताले चाहेको जस्तो नभई देशले चाहेको अनुसार भएको बताएका छन्। काठमाडौँको कमल पोखरीमा रातभर भएको बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच सात बुँदे एकताको सहमति भएको थियो। सो सहमतिमा हस्ताक्षरपछि सभापति रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एक लाइनको स्ट्याटस लेख्दै भनेका छन्, सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशले चाहिएको जस्तो हुनुपर्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, समानुपातिक उम्मेद्वारमा रवि र बालेन बसेर छान्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बसेर समानुपातिक उम्मेद्वार छान्ने भएका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाह सहित रविले भावी प्रधानमन्त्री र दोस्रो वरीयताको नेता हुन सहमति गरेसँगै आसन्न निर्वाचनका लागि उम्मेद्वारमा उनले कति हिस्सा माग्छन् भन्ने चर्चा पनि सुरु भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालका अनुसार पार्टी तथा चुनावका लागि हुने उम्मेद्वारीमा बालेन पक्षको कति प्रतिशत हिस्सेदारी हुने हो भन्ने अहिले कुनै सहमति नभएको जानकारी प्राप्त भएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभाका लागि निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने म्याद भोलिसम्म मात्रै बाँकी छ। त्यसो भए अब कसरी उनले उम्मेदवारी छान्छन् भन्ने पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि र बालेन मिल्दा दबावमा पुराना दलहरू पुगेका छन्। चुनावी नतिजामा कति आउला फेरबदल भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच आगामी चुनावमा मिलेर जाने सहमति भएपछि नेपाली राजनीतिक तरङ्गित भएको छ। रासपा सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गर्दै आगामी चुनावमा घन्टी चुनाव चिन्ह लिएर जाने बालेन तयार भएका हुन्। रवि र बालेनको मिलनले राजनीतिमा नयाँ तरङ्ग पैदा गर्दा पुराना राजनीतिक दलहरू भने दबावमा परेका छन्। यो सहकार्यमा कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टीलाई पनि जोड्ने प्रयास भइराखेको छ। बालेनलाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न रवि सहमत भएपछि रासपा र घन्टी स्वीकार्न बालेन तयार भएका थिए। फागुन 21 मा हुने निर्वाचनलाई लक्षित गरेर रवि बालेन मिल्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र समेत हलचल भएको छ। गएको निर्वाचनमा काङ्ग्रेसले 89, नेकपा एमाले 87, यसैबीच नेकपा साबिक माओवादी एकीकृत समाजवादी पार्टीले 42 जित्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 22 सिट जितेर चौथो शक्ति बनेको थियो। अहिले रासपा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेर पहिलो शक्ति बन्ने रणनीति अगाडि सारेको छ। दर्शक महानुभावहरू, पुराना दलप्रति जनताको असन्तुष्टि बढिरहेका बेला बालेन्द्र शाह बालेनको मिलनले आगामी चुनाव परिणाममा उलटफेर हुन सक्ने विश्लेषण भइराखेको छ। नयाँ शक्तिहरू बीचको मिलनले दर्शक महानुभावहरू जेनजी पुस्ता उत्साहित हुँदा पुराना दलहरूमा भने तरङ्ग ल्याइदिएको छ। काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी राप्रपादेखि मधेस प्रदेश केन्द्रित दलहरूको समेत चुनावी परिणामलाई रवि बालेन मिल्नाले धक्का दिन सक्ने विश्लेषण भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि बालेन मिलनलाई जोडेर भदौ 23 र 24 गतेको विधि वंशकारी गतिविधिका योजनाकार र सञ्चालकको को थिए भन्ने क्रमशः सार्वजनिक हुँदै गएको बताएका छन्। दर्शक महानुभावहरू, शत्रु खोज्न धेरै पर जान पर्दैन भन्ने दर्शक महानुभावहरू उदाहरण काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने विरुद्ध तारन्तार बोलेर हर्क साम्पाङले देखाएका छन्। हो दर्शक महानुभावहरू, बिहान यता हर्क साम्पाङले फेसबुकमा बालेन र दर्शक महानुभावहरू रविको विरोध गर्दै 31वटा स्ट्याटस लेखेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा आज बिहानबाट सभा 11 बजेसम्म बढीमा 31 पोस्ट रवि र बालेनलाई गाली गर्दै खर्चिएका छन्। आज बिहान 3:30 बजे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भएको सहमति विरुद्ध उनले निरन्तर फेसबुक मार्फत विरोध गरिरहेका छन्। रवि पार्टी सभापति रहने र शाह आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने सहमति बाहिर आएपछि हर्क साम्पाङले खिसिट्युरी गर्दै हाहा जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ, फटाहरू सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे भन्दै दर्शक महानुभावहरू उनले तल्लो स्तरमा गएर स्ट्याटस लेखेर राखेका छन्। उनले लाइभ स्ट्याटस र अन्य प्रयोगकर्ताहरूले बालेन्द्र रवि विरुद्ध राखेको सामग्री समेत सेयर गर्दै दर्शक महानुभावहरू निरन्तर विरोध गरिराखेका छन्। तर यता बालेन्द्र शाह र रवि लामिछानेले भने आजसम्म एक रत्ती पनि यी का दर्शक महानुभावहरू धरानका मेयर हर्क साम्पाङको कुनै पनि हालतमा उनीहरूले विरोध गरेका छैनन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने रवि र बालेन्द्र शाह मिलेपछि तारन्तार तल्लो स्तरमा पुगेर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले स्ट्याटस लेख्ने तथा विरोध गर्ने क्रम जारी रहेको छ। यसैबीच 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ दलहरूलाई दर्शक महानुभावहरू चुनौती दिँदै दर्शक महानुभावहरू काङ्ग्रेसका नेता राठौरले गजेडीहरू र सहकारी ठगहरूले 10 वर्ष पार्टी चलाएर देखाउन् भन्ने चुनौती पनि दिएका छन्। नेपाली काङ्ग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो चुनौती दिएका हुन्। उनले केही वर्ष अघि मात्रै खुलेका जनमत राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती दिए। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउँदै सहकारी ठग र गजेडीहरूले 10 वर्ष देश चलाउन नसक्ने समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता रवि बालेन सहमतिपछि सुदन गुरुङले अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको तयारीमा ध्यान दिन सक्ने र हामीले पनि सहयोग गर्ने र देशको लागि हामीहरू लडिरहने बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा सामेल भएपछि जेन्जीका एकजना अगुवा सुदन गुरुङले प्रतिक्रिया जनाएका छन्। आगामी निर्वाचन राजसभाबाट लड्ने गरी बालेनले आइतबार बिहान उक्त पार्टीका सभापति लामिछानेसँग 7 बुँदे सहमति गरेका हुन्। यस क्रममा रवि र बालेनले हात मिलाएको तस्बिर राख्दै सुदन गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, अब आरएसपी।